गायिका एलिना चौहानले पतिको खुट्टा ढोग्दै पैसा मागेको विषयले तात्यो सामाजिक सञ्जाल। मूलधारका मिडियाले नै लेखे, गायिका एलिना पतिको चरणमा लम्पसार, पैसाको भिख मागेको भन्दै आलोचना। सामाजिक सञ्जालमा दुई मत, कोही भन्छन् आजको जमानामा पनि प्रतिशोधात्मक सोच, कोही भन्छन् सामान्य विषयलाई अतिरञ्जित नगरौं। भर्खरै वैवाहिक जीवनमा बाँधिएकी गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटाको खुट्टा ढोकेको भिडियोलाई लिएर सामाजिक सञ्जालमा फरक बहस चलिरहेको छ। सामाजिक सञ्जालमा उठिरहेको यो विषयलाई मूलधारका मिडियाको नजरमा पनि पुगेको छ। नेपालभ्युज.कममा प्रकाशित एउटा सामग्रीको शीर्षक छ, गायिका एलिना पतिको चरणमा लम्पसार, पैसाको भिख मागेको भन्दै आलोचना। यस्तै अनलाइन खबरले पनि एलिना चौहानले श्रीमानको खुट्टा ढोकेको विषयमा चर्किएको विवाद के हो भन्दै समाचार लेखेको छ। यस्तै विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न अनलाइनहरूमा फरक फरक टाइटलमा समाचार छापिरहेको छ। हिन्दू परम्परा अनुसार आफ्ना पतिदेवको खुट्टा ढोग्नु सामान्य नै मानिन्छ, जुन परम्परागतदेखि नै चलिरहेको छ। शिवरात्रिमा पतिको खुट्टाको पानी पिएर व्रत बस्ने चलन पनि छ। तर पतिको खुट्टा ढोग्दै पैसा माग्ने चलनले भने यति बेला एउटा संस्कारलाई नै गलत व्याख्या गरिरहेको छ। जानकारका अनुसार खुट्टा ढोग्नु र पैसा माग्ने चलन पछिल्लो केही समयदेखि मात्रै चलेको बताइन्छ। उक्त दृश्यलाई लिएर प्रतिशोधात्मक सोचलाई उजागर गरेको देखि अनेक प्रकारका टिक्का टिप्पणीहरू गरिरहेका छन् सामाजिक सञ्जालमा। कसैले आफ्नो पतिको खुट्टा ढोक्छ भने त्यसलाई स्वाभाविक रूपमा बुझेको नै राम्रो हो, तर पछिल्लो पुस्ताले तोडमोड गरेको परम्पराले भने भावी दिनहरूमा बाटो भने नबिराओस्। विभिन्न समय समयमा कलाकारहरूको यस्तो आलोचना खेप्नु परिरहेको हुन्छ। यसअघि मधु भट्टराईले राजेश हमालको खुट्टा ढोक्दा होस् या ऋषि धमलाकी पत्नी एलिजा गौतमले ढोक्दा सामाजिक सञ्जालमा चर्चाको विषय नै बनेको थियो। आफ्ना श्रीमानको खुट्टा ढोग्नु अनि पैसा माग्नुलाई तपाईँ कुन रूपमा लिनुहुन्छ, कृपया आफ्नो कमेन्ट गर्नुहोला।